नमस्कार। र विशेष गरी हाम्रो दार्जिलिङ पहाडबाट तिनजना प्रार्थीहरूको नाम घोषणा भए पश्चात यहाँ हाम्रै पार्टीका केही लिडर्सहरूले यो एकल निर्णय हो, यो राजु बिष्टको एकल निर्णय हो भनेर जुन आरोप लगाइरहेको छ, यसको कडा शब्दमा हामी खण्डन गर्न चाहन्छौँ र विरोध गर्न चाहन्छौँ। यो निर्णय राजु बिष्टको एकल निर्णय होइन। यो निर्णय चाहिँ पार्टी हाइकमान्डले लिएको निर्णय हो र पार्टीले जुन निर्णय लिएको छ र हामीले के उद्देश्य लिएर राजनीति गरिरहेको छौँ, के उद्देश्य लिएर बीजेपी गरिरहेको छौँ, यो कुरा चाहिँ हाम्रो सिनियर लिडर्सहरूले बुझ्नुपर्ने अति नै आवश्यक छ। र उहाँहरूले जुन आरोप लगाएको छ हाम्रो सांसद राजु बिष्टप्रति कि राजु बिष्टज्यूको एकल निर्णय हो यो क्यान्डिडेट चयनमा भनेर उहाँहरूले जुन आरोप लगाएको छ, यो आरोपको म कडा शब्दमा विरोध गर्न चाहन्छु र उहाँहरूलाई सुझाव राख्न चाहन्छु। कुन उद्देश्य लिएर हामीले भाजपा गर्दैछौँ? के हामी विधायक हुनुको लागि भाजपा गरेको हौँ? हाम्रो मुद्दा छ, तर त्यो मुद्दा भाजपाले बोकेको छ र सांसद राजु बिष्टज्यूले बार बार सदनमा हाम्रो मुद्दा विषय लिएर कुरा गरिरहेको छ। यो समयमा हामीले पार्टीद्वारा दिएको प्रार्थीहरूलाई भारी मतमा जिताएर हाम्रो सांसदको आवाज अझै बुलन्द गर्नु, अझै संसदको हात अझै दरिलो बनाउनुको निम्ति हामीले सबै लागि पर्नुपर्ने समयमा अहिले नानाभाँतीको कुरा गरेर जुन आरोप हाम्रो सांसदमाथि लगाएको छ, यसको चाहिँ कडा शब्दमा हामी खण्डन गर्छौँ र यो निर्णय चाहिँ पार्टी हाइकमान्डबाट लिएको निर्णय हो। किन भन्दा यहाँ गठबन्धन छ। अब गठबन्धनमा बसेपछि कतिवटा अब रणनीति माथिबाट हाई लेभलले तय गरेर जुन किसिमले यहाँ क्यान्डिडेट दिएको छ, यसलाई हामी पूर्ण रूपले स्वागत गर्छौँ र हामी विश्वस्त छौँ दार्जिलिङ, कालिम्पोङ, खरसाङ तिनैवटा विधानसभामा भाजपाले बहुमतले जित्नेछन्। र म उहाँहरूलाई पनि फेरि सुझाव दिन चाहन्छु, जति पनि दाजुहरूलाई सुझाव दिन चाहन्छु, यदि तपाईँहरूले दार्जिलिङ पहाडको तराई डुवर्सको हितमा केही ल्याउनु छ संवैधानिक व्यवस्था, कुन माग लिएर हामी भाजपामा जोडेको छौँ, त्यो मागप्रति तपाईँहरू समर्पित हुनुहुन्छ भने तपाईँहरूले नानाभाँतीको बयानबाजी नगरेर जो जो प्रार्थीहरूलाई तिनटै विधानसभा साथै डुवर्सका दुईवटा विधानसभाबाट पनि यसपालि दुईवटा गोर्खा प्रार्थीहरू छ, उहाँहरूलाई जित दिलाउनु लागि सबै लागि परौँ भनेर म यही उहाँहरूलाई यो सुझाव दिन चाहन्छु। धन्यवाद।